हस्तान्तरण गर्न चाहन्छु। भाइ, अब यति पैसाले केही हुँदैन।
अनि
नमस्कार, मेरो युट्युब च्यानल लक्ष्मी राई चामलिङमा जोडिनु भएको सम्पूर्ण साथीहरूमा आज चाहिँ हामी हाम्रो भाइ पुरनध्वज बचाउ अभियानको लागि थोरै सहयोग लिएर हामी सबैजना यता अगाडि बढ्दैछौँ। सोल्टिनी यता चाहिँ सोल्टिनी हुनुहुन्छ, उहाँहरूले नै सङ्कलन गरेर केही रकम विराटनगरबाट ल्याउनु भएको छ। त्यही रकमलाई चाहिँ हस्तान्तरण गर्नलाई हामी यहाँ अगाडि जाँदैछौँ।
ल, आज पनि हामी चाहिँ है यहाँ हाम्रो पुरन भाइलाई चाहिँ सहयोग गर्नु भनेर आज पनि हामी उपस्थित भएको छौँ। अनि आज हाम्रो दाइ र बहिनी चाहिँ विराटनगरदेखि आउनु भएको छ। अनि मैले अस्ति नै उहाँहरूलाई चाहिँ एक हप्ता अगाडि फोन गरेर ल हाम्रो यहाँ भाइलाई यसो सहयोग गर्नु पऱ्यो है भनेर मैले भनेको थिएँ। अनि हुन्छ भनेर उहाँले यसो अलिअलि सहयोग अलिअलि गर्दै होइन, अब अलिअलि गर्दै त धेरै हुने हो, एक एक थोपा गर्दै त अब खोला हुने, खोलादेखि समुद्र हुन्छ भन्छ होइन। त्यस्तै उहाँले पनि अनि सहयोगको लागि त्यता यसो उठाएर चाहिँ भाइलाई सहयोग गर्नु भनेर आउनु भएको छ। अनि ल अब उहाँ दाइ नै केही भनिदिनु न त भाइको बारेमा होइन।
ए हुन्छ ल है, एकदम धन्यवाद होइन हाम्रो रूपेश चामलिङ भाइलाई चाहिँ होइन। उहाँले चाहिँ हामीलाई जस्तो यो तररादेखि यहाँ तरराबाट उहाँले अस्ति हामीलाई फोन गरेर चाहिँ हाम्रो पुरनध्वज राई हाम्रो भाइ भोजपुरको भाइ है, के अरे साल्पा सिलिचो भन्ने वार्ड नम्बर 3 को भाइ हुनुहुँदो रहेछ एकदम है। उहाँलाई चाहिँ एकदम एउटा क्रोनिक रोग एउटा हुन्छ नि, उसले चाहिँ गर्दाखेरि उहाँ एकदम सङ्क्रमित भएर एकदम धेरै नै बिरामी पर्नुभएको छ। उहाँको पेटमा पनि धेरै नै तपाईँको अपरेसन गरेर टाँका लगाएर एकदम गाह्रो अवस्थामा हुनुहुन्छ उहाँ होइन। त्यो भएर उहाँलाई चाहिँ त्यो भएर चाहिँ हाम्रो पुरनध्वज भाइलाई चाहिँ बचाउनुपर्छ, उहाँलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने हिसाबले हाम्रो रूपेश भाइले धेरै नै पहल गर्नु भइरहेको थियो है। त्यो अनुसारले उहाँले सहयोग पनि सङ्कलन गरिसक्नु भएको छ। अनि त्यस पछाडि उहाँले हामीलाई पनि जानकारी दिनुभयो, त्यही त एक कान दुई कान मैदान भन्छ नि। अनि उहाँले चाहिँ आफ्नो युट्युब च्यानलमा लक्ष्मी चामलिङ राई उसमा पनि उहाँले हाल्नुभएको रहेछ होइन। अनि त्योबाट पनि हामीले थाहा पायौँ होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई हामीले सहयोग गर्नुपर्छ है भन्ने हिसाबले एउटा थोपा थोपा मिलेर समुद्र भन्छ भन्ने एउटा चाहिँ हाम्रो एउटा भनौँ न सोचाइको कारण गर्दाखेरि नै हामी पनि आफूले मात्र व्यक्तिगतले मात्र नभइकन आफूसँग जति छ होइन दुई चार पैसा सङ्कलन गरेर उ गरौँ नि त, आफ्नो छरछिमेकबाट चाहिँ उठाएर जाउँ त भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अब यो अनुसारले चाहिँ त्यहाँ पहल गऱ्यौँ होइन। अब त्यति साह्रो ठुलो अब रकम त छैन र पनि एउटा थोपा थोपा मिलेर समुद्र बन्छ भन्ने हिसाबले चाहिँ हामीले एउटा सानो सानो थोरै एउटा सहयोग चाहिँ लिएर आएको छौँ होइन। यसमा चाहिँ धेरै ठुलो हात चाहिँ हाम्रो रूपेश भाइलाई दिन चाहन्छु है।
वरुण दाइ यता आउनु।
धेरै धेरै धन्यवाद भाइ है त है।
हुन्छ दाइ। ल यहाँ हाम्रो वरुण भाइले पनि धेरै होइन अब सहयोग हाम्रो भाइ।
अनि एकदम हाम्रो वरुण भाइ पनि उहाँले एकदम सहयोग गर्नु, यसरी नै सबैजनाले सहयोग गर्नुभयो भने देश विदेशबाट होइन देखि लिएर हरेक ठाउँबाट हामीलाई चाहिँ यसरी सहयोग गरिदिनु भयो, हाम्रो भाइलाई चाहिँ सहयोग गरिदिनु भयो भने उहाँको जीवन एकदम सुरक्षित हुन्छ। किनभने बुढेसकालको सहारा हो उहाँ, उहाँको बुवा आमा एकदम वृद्ध हुनुहुन्छ है, भोजपुरदेखि आउनुभएको। त्यो भएर चाहिँ तपाईँहरू जुनै ठाउँ जहाँ भए पनि होइन, जस्तो ठाउँमा भए पनि तपाईँले एउटा अहिले त प्रविधिको एकदम विकास भइरहेको छ, त्यो अनुसारले तपाईँहरूले एउटा दुई चार पैसा एउटा आफ्नो ई सेवा अथवा चाहिँ कुनै पनि एकाउन्टबाट चाहिँ तपाईँहरूले थोरै एउटा दुई चार पैसा मात्र तपाईँले ट्रान्सफर गरिदिनु भयो भने उहाँलाई धेरै ठुलो टेवा पुग्न सक्छ होइन, उहाँको ज्यान बाँच्न सक्छ। त्यो भएर चाहिँ उहाँलाई सबैजनालाई सहयोग गरौँ। त्यही अनुरूप हामी अब हामीलाई चाहिँ यहाँ धेरै साथीहरूले सहयोग पनि गर्नुभएको छ। म उहाँहरूको नाम पनि तपाईँहरूलाई भन्न चाहन्छु होइन। विशेष गरेर चाहिँ हाम्रो चन्द्रकला राई इटरी तररा खासला टोलबाट चाहिँ उहाँ हाल युके हुनुहुन्छ है। उहाँले चाहिँ रु 5000 रुपियाँ हामीलाई चन्द्रकला दिदी है
ल यो पैसा यो चन्द्र दिदीको पैसा उहाँ युकेदेखि होइन पठाइदिनु भएको भाइलाई।
भएको छ है।
हाम्रो दिदीले यो पनि त्यहाँ भयो नि एक ठाउँमा कलेक्ट गर्दै।
अनि त्यस पछाडि चाहिँ एकदम धेरै धेरै धन्यवाद हाम्रो चन्द्रकला राई दिदीलाई। त्यस्तै गरी म फटाफट नाम भन्न चाहन्छु होइन। सपना राई विराटनगर 11 मोरङबाट उहाँ 2500 रुपियाँ। त्यस पछाडि यानुका राई रतुवामाई 1 मोरङबाट 2500। अनि बिन्ता राई गुरुङ हाम्रो विराटनगर 11 हामीले भनौँ न हामीले 2500 रुपियाँ गरेका छौँ है। अब त्यस पछाडि सुस्मिता राई लिम्बू धरान सुनसरीबाट 1005। अनि त्यस पछाडि सुजता गुरुङ लिम्बू मोरङ विराटनगर 11 मोरङबाट 1005। अनि त्यस्तै गरी चित्रा राई विराटनगर 11 मोरङबाट 515। त्यस पछाडि हर्कबहादुर राई विराटनगर 11 मोरङबाट 300। अनिता राई लिम्बू शङ्खुवासभाबाट 505। बर्तु राई लिम्बू धरान 11 सुनसरीबाट 1500। लक्ष्मी राई धरान सुनसरी 1000। सङ्गीता राई धरान सुनसरी 1000। सुषमा राई धरान सुनसरी 1000। बिमा लिम्बू धरान सुनसरी 500। ऋतु राई धरान सुनसरी 500 र केशमाया राई विराटनगर 11 मोरङबाट 1000 रुपियाँ सहित गरेर जम्मा हामीसँग अहिले प्राप्त सहयोग हुन आएको छ 22,330 रुपियाँ। एकदम एकदम हृदयदेखि नै हामी हजुरहरूलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छौँ है।
धन्यवाद उहाँहरूलाई चाहिँ।
चाहिँ तपाईँहरूले सहयोगी मनहरूलाई तपाईँहरूको सदैव तपाईँहरूको सहयोगको चाहिँ अपेक्षा गर्दै होइन, अरू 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 साथीहरू पनि सहयोगको यस्तै अपेक्षा गर्दै यसरी सहयोग गरिदिनु भएकोमा तपाईँहरूलाई एकदम हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ होइन।
सहयोगी मनहरूलाई
हो।
तपाईँहरूको एउटा थोपाले गर्दा कसै कसै मान्छेको लाई चाहिँ ज्यान बच्छ भनेदेखि चाहिँ तपाईँहरूले एकदम चाहिँ यसरी एउटा आदर्शवादी एउटा हुन्छ नि, एउटा समाजसेवी हिसाबले तपाईँहरूले एउटा मनमा कुनै पनि सङ्कोच नराखिकन हामीलाई सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चाहिँ यसरी नै सम्पूर्ण साथीहरूले फेरि सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षाको साथ आजको यो हाम्रो सहयोगको रकम चाहिँ हस्तान्तरण गरिदिनु हुन म हाम्रो पापा हुनुहुन्छ यहाँनिर, पापाको हातबाट चाहिँ होइन हुँदै हाम्रो बिन्ता राईलाई म चाहिँ प्रदान गरिदिनु म अनुरोध गर्न चाहन्छु है। एकदम भाइ है त, ल धेरै खुसी लाग्यो तपाईँलाई आएर सहयोग गर्नु पाउँदा है।
म चाहिँ एउटा सानो के भन्न चाहन्छु भने यस्तो यस्तो हुन्छ क्या, हामी युट्युबरहरूलाई चाहिँ अब कसैलाई सहयोग गर्दाखेरि ए देखाएर गर्ने, यस्तो गर्ने, उसो गर्ने भन्नुहुन्छ क्या।
पापा पनि
तर यसरी देखाउँदाखेरि कसैलाई शिक्षा मिल्छ नि त, त्यही भएर हामीले चाहिँ यो कलेक्सन गरेर भन्नु त जरुरी थिएन होइन। अनि कतिले पैसा दिँदाखेरि भन्नुभएको थियो क्या मलाई, नभनिदिँदा हुन्छ हाम्रो नाम, तर त्यो होइन नि त, हामीले सहयोग गरेको त कसैले देखायो कसैले देख्दा शिक्षा हुन्छ क्या। अनि त्यही भएर चाहिँ मैले यो युट्युबबाट चाहिँ देखाउन चाहिरहेको छु है, अनाथ नलिदिनु होला,
एकदम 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 है। तपाईँहरूले पनि एउटा आफूले सहयोग नगरे पनि प्रचार प्रचार गरिदिनु भयो भने एकदम आफूले आफूसँग नभए पनि अरू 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 साथीहरूले पनि एहे मसँग थियो, मलाई सहयोग गर्नु मन लागिरहेको थियो तर मैले यो खबरै पाइनँ भन्ने नहोस् भन्ने हिसाबले पनि एउटा प्रचार प्रचारको लागि भए पनि हामीले चाहिँ युट्युबमा गरेर त्यस्तो खालको चाहिँ उ नगरिदिनु होला है त।
अरूलाई शिक्षा त मिल्छ।
एकदम ल है त हाम्रो
कतिले भन्नुहुन्छ क्या नाम कमाउनका लागि होइन, एकदम उठाउन आवश्यकै छैन, तर पनि यो चाहिँ कसैलाई शिक्षा होस् होइन।
एकदम होइन, शिक्षा पनि हुन्छ प्लस चाहिँ
अब आउने पुस्ताहरूलाई सानो सानो बच्चाले यसरी सहयोग गर्दाखेरि कसैको ज्यान बच्छ भने यो भिडियोबाट होइन हल्का भए पनि पाठ सिक्छ।
हो यो चाहिँ यो भिडियो चाहिँ हाम्रो बच्चाहरूले पाठ सिक्छ भोलि गएर।
अहिले नै मेरो छोराले के भन्दै थियो, मम हामी त दाइलाई बचाउनु जाने होइन भनेर भन्दै थियो क्या। अनि कति खुसी लाग्यो क्या मलाई चाहिँ।
हो एकदम ल ओके ल है त,
ल भन्दै अब आजको लागि चाहिँ भाइलाई सहयोग गर्नुका लागि कति हाम्रो 22,330 चाहिँ पापाबाट हस्तान्तरण गर्न चाहन्छु।
ल है त, ल
म पनि एक दुई कुरा भन्नुभयो।
भन्नु
धन्यवाद छ यहाँ विनुता बुहारी कान्छी अनि भतिज, हजुरको नाम के हो?
पैसा देखाएर
सुरेन्द्र गुरुङ, म चाहिँ गुरुङ हो है हजुर, म चाहिँ राईको ज्वाइँ हो है, म गुरुङ हो।
सुरेन्द्र गुरुङ ज्यूले यहाँ हाम्रो बिमारी पुरन भाइको निम्ति उहाँ विराटनगर मोरङबाट आउनु भएको छ साथ र सहयोगको लागि बिरामीको निम्ति। अनि यहाँहरूलाई अस्ति पनि हामीले सहयोग गरेका थियौँ। अनि फेरि पनि उहाँले यो युट्युबमा फेसबुकमा लगाएको कारणले गर्दा उहाँले सुन्नुभयो, देख्नुभयो र अनि फेरि उहाँले पनि साथ र सहयोगको निमित्त आउनु भएको छ। र यहाँको सहयोगले गर्दा यहाँ हाम्रो पुरन भाइको जति पनि कष्टहरू बिमारीहरू अब छिटोभन्दा छिटो निको होस् र अर्को अपरेसन पनि हुनेवाला छ र त्यो अपरेसन पनि सक्सेस होस् र आउने आगामी दिनहरूमा सुख शान्ति समृद्धि हुँदै जाओस् र सुम्दिमा र पारोहरूले उहाँको शरीर र सुख शान्ति समृद्धि होस् भन्दै म यहाँहरूलाई यो जति मोरङबाट भतिज र हाम्रो बुहारी कान्छी विनुता राईले लिएर यहाँ दिनुभएकोमा म मेरो हातबाट यहाँहरूलाई
यस
गनेर दिनु
कति अरे कति
22,300।
22,330।
22,330 हस्तान्तरण गर्दैछु यहाँ बिरामीलाई। र यहाँ जो विराटनगरदेखि आउनु भएको भतिज र बुहारी कान्छी विनुतालाई धेरै धेरै धन्यवाद दिँदै म पनि मेरो छोटो भनाइहरूलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद भाइ।
ल है ल
भाइ अब हुनु यति पैसाले केही हुँदैन हजुरलाई होइन, तर पनि अब सहयोग हो।
अनि
अब यो हेरेर अरूले पनि गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास लागेको छु।
अनि अहिलेको
अनि मैले योमा चाहिँ नम्बर उहाँको छोडिदिएको छु, त्यही भएर त्यो नम्बरमा गर्दा पनि हुन्छ, ई सेवा खल्ती जे गर्दा पनि हुन्छ।
खोल्नु भयो होला नि,
नम्बर चाहिँ छ त्यहाँ?
मैले आफ्नो हालेको छैन।
ए छैन, दाईको नम्बर छ,
हजुर, मैले
दाइको
त्यहाँबाट सम्पर्क गरेर उहाँसम्म आउँदा पनि हुन्छ।
एकाउन्ट त छ, मैले हालेको छैन त्यो यस्तो बिमारले गर्दा।
यी सेवाहरू खल्ती खोल्नुभयो भने राम्रो हुन्छ।
यी सेवा खल्ती खोल्नु भयो भने
यसरी नै अब सबै हामी प्रचार प्रचार गर्छौँ होइन। अब सबै कति अब सहयोगी मनहरू हुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ होइन।
हुन्छ
अब के अरे एकदम आफ्नो हिम्मत चाहिँ नहार्नु होला है त।
हुन्छ।
त्यो अब
अनि अहिले कस्तो हुँदैछ तपाईँ?
घाउ त एकदम
दुईवटा अपरेसन गर्नुपर्ने है उहाँको, एउटा अपरेसन मात्र भयो भर्खर,
दुईवटा हो या 72 टाका।
72 टाँका हाने।
हजुर, त्यता त कति गोलो हतारले उ गरेको।
उहाँको चाहिँ आन्द्रा नै पाल परेर स्टुल पनि पुरै लिकेज भएर पेटभरि नै उ भएको। अहिले चाहिँ अब त्यो फर्स्ट अपरेसन चाहिँ भएको छ। अब फेरि अब चाहिँ तपाईँको चाहिँ सिएको एकदम सिए नै भनौँ न ऊ भएर चाहिँ अब फेरि त्यसमा अर्को चाहिँ अपरेसन हुन लागिरहेको छ।
अझ धेरै नै राम्रो भएको छ।
त्यो फेरि एकदम विशेष खालको अपरेसन छ, त्यसको लागि पनि हामी एकदम प्रचार प्रचारमा छौँ है त।
सहयोगको लागि एकदम हामी अपिल गरिरहेछौँ है सबैजनालाई।
हजुर
हजुर,
हजुर।
ल अनि कस्तो हुँदैछ अहिले?
अहिले 100मा 85% चाहिँ सही भएको छ। अब 15% जति चाहिँ बढी सुधार भएको छैन। पहिलाको जति गर्न सक्दिनँ। पहिला त अनि ज्यान पनि धेरै घट्यो नि त। कति 70 केजी पुग्नु आँटेको मान्छे अहिले समथिङ 50, 40, 45 केजीलाई घटेर मेरो 32 हो।
उमेर तपाईँको कति भन्नुभयो? 32 उमेरको हेर्नुहोस् त
हजुर,
32 वर्ष
है। त्यो
32 उमेरमै क्यान्सरले है,
सबै यो रोगले गर्दा शरीर नै सबै सुक्यो।
32 वर्षको उमेरमै क्यान्सरले तपाईँलाई पीडित बनायो है।
हजुर, मान्छे यस्तो सुकेर जाँदा यस्तो दुःख लाग्दो रहेछ।
तर धेरै सुधार भएको होइन सुकेर भन्दा है भाइ? धेरै सुधार भयो, धेरै सुधार छ।
होइन, उपचार ट्रिटमेन्ट राम्रोसँगले भयो भनेदेखि कभर हुन्छ।
टाइममा भयो
अब मेन चाहिँ अब के भने
हिम्मत चाहिँ हार्नु भएन तपाईँले, हिम्मत चाहिँ हार्नु भएन।
हजुर, मेरो यो खास गरी विदेशमा बस्दा पनि पेट अलिअलि दुखिराख्ने। यो 3 वर्ष पहिला दुबईमा सेक्युरिटी गरेको नि त, अनि यता पनि सेक्युरिटी गर्दै थिएँ। जता पनि सेक्युरिटी काम मैले जब चाहिँ गर्ने थिएँ। दुबई 5 साल सेक्युरिटी गार्डमा बसेँ। अनि त्यता सुरु सुरुमा अलिअलि दुख्थ्यो, यो खाने कारणले रहेछ।
ए
हुन्छ, तपाईँलाई बोल्न गाह्रो भएको छ होला
हजुर,
ल अब
है। अब एकदम है एउटा कुरा धेरै एउटा कुरा पाठ सिक्नुपर्ने कुरा के भनेदेखि विदेशमा तपाईँहरू विदेशमा हुनुहुन्छ अथवा स्वदेशमा हुनुहुन्छ, सेक्युरिटी गार्डहरू हुनुहुन्छ अथवा कुनै पनि ड्युटीमा हुनुहुन्छ भने, एक्लै हुनुहुन्छ भने आफ्नो टाइम टेबलमा खानाहरू खाने, अब टाइम टेबलमा चाहिँ अब एक्सर्साइजहरू गर्ने, माइन्डहरू फ्रेस गर्ने गर्नु होला है।
जबमा
किनभने ग्यास्ट्रिक बिग्रिसके पछाडि तपाईँको अल्सर भएपछि क्यान्सर हुन्छ है, एकदम डेन्जर।
स्वास्थ्य नै
यो चाहिँ पछि गएर एकदम घातक हुँदो रहेछ भन्ने कुरा चाहिँ एउटा पाठ सिक्नु होला है। हामी पनि त्यही अनुसारले चाहिँ अब आफ्नो स्वास्थ्यको ख्याल गरौँ होइन। उहाँलाई चाहिँ धन हो है
स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो नि त।
अहिले चाहिँ वेट कति पुग्यो नापेको छैन होला है?
उहाँको।
मैले अहिले चेक गरेको छैन,
45
छैन,
लगभग त्यस्तै 45
45।
45, 10 केजी बढ्नु पऱ्यो है।
10 केजी मोटाएर चाहिँ भनेको छ डक्टरको सल्लाह अनुसार चाहिँ। अब अलिकति बिरामी कमजोरी छ, अब 6 घन्टाको अपरेसन हुने अरे, त्यो भएर उसले नथाम्नै सक्ने अवस्था भयो भने चाहिँ 10 केजी मोटाएर मात्रै अपरेसन गर्नु भनेको छ डक्टरको सल्लाह अनुसार।
म चाहिँ पहिला यो ग्यास्ट्रिकको दबाई खान्थेँ कि
पहिला भन्दा चाहिँ धेरै सुधार आइसकेको छ।
है।
अनलाइनको, त्योदेखि एक महिना जति खानु त अनि सुक्दै सुक्दै अनि यति यति छाड्थेँ कि अनि त्यही भएर सुक्दै सुक्दै गएको।
ग्यास्ट्रिकको दबाई धेरै खाएर पनि
ग्यास्ट्रिक औषधि धेरै खायो भने त्यसले त झन् असर गर्छ।
औवादीदेखि लिएको यो उतादेखि है थाहा छ। अनि खानु यति यति छाड्छ।
के आयुर्वेदिक खानुभएको थियो ग्यास्ट्रिकको?
हजुर, आवादी कम्पनीको।
आयुर्वेदिक
आबादी होइन, आबादी कम्पनी अब
हजुर, आवादी कम्पनी यता हस्पिटल
आयुर्वेदिक के हस्पिटल के? ए
यस्तो त्यो प्यान्टोप्राजोल भन्ने एउटा ग्यास्ट्रिक औषधि हुन्छ, त्यो औषधि कन्टिन्यू धेरै लङ टाइमसम्म खायो भने तपाईँको त्यसले त एकदम डेन्जर गर्छ।
वालगडा।
त्यही भएर ग्यास्ट्रिक औषधि
दबाई त कति कति खाइयो खाइयो।
अलि अब
ल ल भाइ, अब रेस्ट गर्नु है, रेस्ट गर्नु।
बाहिर धेरै धेरै ब्लेम दिनुभयो। तर अब धेरै सुधार भइसकेको छ भाइको त। अब 2 महिनापछि त अपरेसन होइन?
अब है त्यो खानेकुराहरू चाहिँ मजाले खानु पऱ्यो होइन।
महिना पछाडि अब
हजुर
अनि अब वेट मेन्टेन गरेर त्यस पछाडि फेरि कस्तो हुन्छ नि, वेट मेन्टेन गर्न सकिएन भनेदेखि अपरेसन गरिँदैन। अपरेसन नगरिसके पछाडि रोग के हुन्छ, छिपिएर जान्छ क्या।
हजुर
रोग छिपिनु भनेको फेरि स्वास्थ्यको लागि धेरै डेन्जर हो होइन। त्यो भएर चाहिँ आफ्नो शरीरलाई अलिकता चाहिँ उ गराउने हिसाबले खानाहरू मजाले नरुचे पनि खाइदिनु होला है। आफ्नो स्वास्थ्य नै सबैभन्दा ठुलो कुरो हो। त्यो भएर चाहिँ होइन एकदम चाहिँ अब शरीरलाई ख्याल गरेर
हाम्रो दाइ र बहिनीलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद है। विराटनगरदेखि यहाँसम्म आएर चाहिँ होइन हाम्रो भाइलाई सहयोग गरिदिनु भयो। अनि अब जति पनि देश विदेशमा हुनुहुन्छ हाम्रो होइन सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन बाबुआमाहरूले चाहिँ हाम्रो भाइलाई पुरोनधोज भाइलाई चाहिँ सहयोग गरेर यो क्यान्सर पीडितबाट चाहिँ मुक्त गराइदिनु हुन हामी एकदम धेरै अनुरोध गर्दछौँ। अब यो क्यान्सर हाम्रो भाइको होइन अब फेरि दोस्रो अपरेसन हुनेवाला छ। यो दोस्रो अपरेसन पनि अब सक्सेस हुन्छ, किनकि भाइ धेरै चेन्ज भइसकेको छ। पहिले कस्तो थियो र अहिले कस्तो भइसकेको छ होइन, एकदम चेन्ज भएको छ। तपाईँहरूकै सहयोग, माया, साथ, सपोर्टले गर्दाखेरि हाम्रो भाइको अहिले एकदम सुधार भइरहेछ स्वास्थ्यमा। अनि अझै तपाईँहरू सबैको चाहिँ सहयोगको अपेक्षा गर्दै हामी होइन आज चाहिँ भाइदेखि अब छुटिन्छौँ र अब यस्तै सहयोग हामी गर्नेछौँ आगामी दिनहरूमा पनि भाइलाई है भाइ। ल ल धन्यवाद है। राम्रोसँग चाहिँ खानाहरू खानु टाइम टाइममा, अनि अब ठिक भइहाल्छ है। ल अब हुन्छ, अब आज चाहिँ हामी जान्छौँ है। ल।
पुरोनधोज भाइको चाहिँ अरू ठाउँको क्यान्सर चाहिँ अलिक निको हुने चान्सेस अलिक कम हुन्छ होइन, तर उहाँको क्यान्सर चाहिँ आन्द्राको छ। त्यही भएर हामी सबैजनाले एकजुट भएर मिल्यौँ भने, मिलेर सहयोग गऱ्यौँ भने उहाँ चाहिँ बच्नुहुन्छ है। किनभने आन्द्राको क्यान्सर चाहिँ निको हुने सम्भावना 80% हुन्छ क्या अरू ठाउँको भन्दा। अनि त्यही भएर सबैजनाले प्लिज सहयोग गरिदिनु होला हाम्रो पुरोनधोज भाइलाई। अनि यहाँ नम्बर पनि राखिदिएको छु, यही नम्बरमा कल गरेर गर्दा पनि हुन्छ है त।